दर्शकवृन्द नमस्कार। कोहलपुर डेभलपर्स प्रालीद्वारा प्रायोजित प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक समसामयिक विषयमाथि छलफल, बहस र कुराकानी गर्ने एउटा कार्यक्रम हो। आज हामी निर्वाचन केन्द्रित कुराकानी गर्दैछौँ। खास गरी निर्वाचन पर्यवेक्षणको सन्दर्भ आजको कार्यक्रममा जोडिएको छ। निर्वाचन पर्यवेक्षकको भूमिका, पर्यवेक्षणका पद्धतिहरू र निर्वाचनसँग जोडिएर सुरक्षा र चुनौतीलाई चाहिँ कसरी केलाइँदैछ, के के छ अवस्था, खास गरी इन्सेकको भूमिकामाथि अलि बढी चर्चा हुनेछ र निर्वाचन आचार संहिता पालना कस्तो देखिएको छ यो विषयमा पनि हामी जोडिएर कुराकानी गर्नेछौँ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
र आजको हाम्रो अतिथि हुनुहुन्छ इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महतज्यू। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँलाई आराममा।
आराम हुनुहुन्छ? वैशाख 30 जति यो माहौल राजनीतिक दलका निम्ति तातेको छ, जति सक्रियतापूर्वक निर्वाचन आयोगले काम गरिरहेको छ, त्यसै गरी निर्वाचन पर्यवेक्षणका लागि संस्थाहरू, सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्। पर्यवेक्षणहरूको भूमिका चाहिँ खास यो निर्वाचनको बेला के हुन्छ?
वास्तवमा निर्वाचन भनेको एउटा आवधिक एउटा उसमा आउने एक खालको पर्व जस्तै हो, अथवा आम नागरिकहरूको राजनीतिक अधिकार उपभोग गर्ने एउटा महत्त्वपूर्ण एउटा पर्वको रूपमा यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो हामी जुन वैशाख 30 गते स्थानीय निर्वाचनको आसन्न एउटा उसमा छौँ होइन, र अहिले चाहिँ विशेष गरी पर्यवेक्षणको भूमिका निर्वाह गरिरहेका तमाम सङ्घ संस्थाहरू, त्यसमा इन्सेकले पनि प्रत्येक चुनावहरूको पर्यवेक्षण गर्ने काम गर्छ। मानवाधिकारको क्षेत्रमा लामो समयदेखि नेपालमा कार्यरत छ। यसले विशेष गरी मानवाधिकारको अभिलेख गर्ने, प्रसारण गर्ने होइन, आम नागरिकलाई सूचित गर्ने काम गर्छ। त्यस्तै निर्वाचनको दौरानमा पनि पर्यवेक्षण मार्फत निर्वाचन कस्तो रह्यो होइन, आम नागरिकहरूले त्यसलाई सहज रूपमा स्वतन्त्र ढङ्गले, भयरहित ढङ्गले उपभोग गर्न पाए कि पाएनन् भन्ने सन्दर्भमा हामीले 3 चरणमा चाहिँ निर्वाचनलाई हामीले अनुगमन गर्ने, पर्यवेक्षण गर्ने गर्छौँ। एउटा
ओके, यो अहिले चरणको कुरामा अलि पछि जाउँला। कति पर्यवेक्षण गर्नका लागि कतिवटा संस्थाहरू चाहिँ इच्छुक थिए, कतिले चाहिँ यसको अनुमति पाएका छन्, त्यहाँबाट सुरु गरौँ।
यो चाहिँ निर्वाचन आयोगले जब अनुमतिको लागि आह्वान गर्छ, प्राय अनुगमनको लागि अथवा पर्यवेक्षणको लागि इच्छा जाहेर गर्ने सङ्घ संस्थाहरूले त्यसलाई एप्लाई गर्ने चलन छ। इन्सेकले आफ्नै खालको इन्सेकको पनि परीक्षण गर्ने एउटा स्थिति छ।
अहिले इन्सेकको भूमिकामा अलि पछि जाउँला। जस्तो पर्यवेक्षक संस्थाहरूले पनि त अहिले तयारी गरिरहेका होलान्। अघि तपाईँले जस्तो 3 चरणको कुरा गर्नुभयो, त्यो मध्येको एउटा चरण त अहिले प्री इलेक्सनकै बेलामा आचार संहिताको उल्लङ्घन भयो भएन अथवा कहाँ अवस्था के छ भन्ने विषयको कुरा पनि गरिराखेका होला। के चाहिँ तयारी गर्छन् यो बेलामा निर्वाचन पूर्व चाहिँ पर्यवेक्षण संस्थाहरूले चाहिँ?
विशेष गरी पर्यवेक्षणको अनुमति सबैभन्दा पहिला त निर्वाचन आयोगबाट पर्यवेक्षणको अनुमति लिनु पर्यो होइन। लिइसके पछाडि अब पर्यवेक्षण गर्न योग्य जुन व्यक्ति अथवा संस्था हो, उहाँहरूले आफ्ना पर्यवेक्षकहरूलाई तालिमहरू दिने। तालिमको मतलब चाहिँ पर्यवेक्षण कसरी गर्ने, पर्यवेक्षण भनेको के हो, पर्यवेक्षणको दायित्व के हो होइन, यसको महत्त्व यसले के राख्छ र दायित्वभित्र चाहिँ पर्यवेक्षण गर्ने त्यस दिन घुम्ने अथवा सकियो मात्रै हो कि अथवा पर्यवेक्षणको चाहिँ महत्त्व चाहिँ सँगसँगै हामी पर्यवेक्षकको दायित्व के हो भन्ने खालको कुराहरूको सन्दर्भमा पनि हामीले प्रशिक्षित गर्ने गर्छौँ। त्यो काम चाहिँ अहिले इन्सेकले आफ्ना पर्यवेक्षकहरूलाई चाहिँ भर्चुअल मार्फत, किनभने अब हामी एकदमै समय छोटो छ, समय छोटो भएको कारणले गर्दाखेरि 77 जिल्लाका, हामी 77 जिल्लामा छौँ, 77 जिल्लाका साथीहरूलाई भर्चुअल मार्फत हामी चाहिँ पर्यवेक्षक कसरी गर्ने भन्ने सन्दर्भमा उहाँहरूले प्रशिक्षित गर्ने कामहरू हामी अहिले गरिरहेका छौँ। र सँगसँगै इन्सेकको रेगुलर काम भनेको अनुगमन गर्ने पनि हो, मोनिटरिङ गर्ने पनि हो मानवाधिकारको। त्यसो हुँदाखेरि चाहिँ हामी अगाडिदेखि नै चुनाव पूर्वदेखि नै हामीले चुनावको स्थिति कस्तो छ होइन, आचार संहिता लागू भइसके पछाडि आचार संहिता पालना भएको नभएको स्थिति के छ, त्यो हामी प्रत्येक दिन हामी हाम्रो आफ्नो इन्सेकको आफ्नै अनलाइन छ, त्यो अनलाइन मार्फत चाहिँ हामीले आम नागरिकहरूलाई सूचित गर्ने कुराहरू, जसले आचार संहिता उल्लङ्घन गर्यो उनीहरूलाई खबरदारी गर्ने कुराहरू र निर्वाचन आयोगलाई पनि तपाईँको चाहिँ ध्यान आकर्षण गर्ने कुराहरूको काममा चाहिँ अहिले इन्सेक लागिरहेको छ।
जस्तो निर्वाचन आचार संहिताकै कुरा गरौँ, किन भन्दा अहिले अब हामी सङ्घारमा छौँ, तर अझै आचार संहिताको यो मौन अवधि सुरु भइ नसक्दासम्म चाहिँ धेरै खालका निर्वाचन गतिविधिहरू चाहिँ दलहरू गर्नुहुन्छ, जहाँ चाहिँ आचार संहिता उल्लङ्घनको प्रबल सम्भावना देखिन्छ। तपाईँहरूले गरिराख्नु भएको अहिलेको गतिविधिले चाहिँ दलहरू कति जिम्मेवार अथवा कति प्रतिबद्ध देखिन्छ आचार संहिता कार्यान्वयनका सन्दर्भमा?
कस्तो छ भन्दाखेरि निर्वाचन आयोगले जारी गरेको आचार संहिता झन्डै 100 पेजको, लगभग 100 पेजको छ। त्यसमा विभिन्न सरकारवालाहरूको छुट्टा छुट्टै पालना गर्नुपर्ने आचार संहिताको अलग अलग तपाईँको चाहिँ त्यो खालको चाहिँ बुदाहरू तोकिदिएको छ।
बुदाहरू तोकिदिएको छ,
त्यसमा मन्त्रीदेखि लिएर होइन प्रदेश स्थानीय तहका लाभमा बसेका व्यक्तित्वहरू र पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरू होइन, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू अथवा अर्धन्यायिक सङ्घ संस्थाहरू र सँगसँगै मतदाताहरूको सन्दर्भमा पनि चाहिँ आचार संहिताले केही कुराहरू बाँधेको छ। र हामीले सबैभन्दा पहिले त पर्यवेक्षकहरूले त्यही अध्ययन गर्नु पर्यो, निर्वाचन आयोगले जारी गरेको आचार संहितामा के के खालका कुराहरू चाहिँ प्रावधानहरू छ, कुन कुन कुराहरू पाइने, कुन कुन कुरा गर्न पाइने, कुन कुन नपाइने भन्ने खालको कुराहरू छ।
गर्न नपाइने रहेछ,
त्यो बारेमा हामी सुसूचित गर्ने कामहरू गर्छौँ, विशेष गरी हाम्रा पर्यवेक्षकहरूलाई, हाम्रा इन्सेक प्रतिनिधिहरूलाई होइन। त्यसको आधारमा उहाँहरूले डे टु डे, किनभने निर्वाचनको प्रचार प्रसारको काम त अगाडि बढिसक्यो, त्योभन्दा अगाडि पनि राजनीतिक दलहरूले अथवा उम्मेदवार हुँ भन्नेहरूले चाहिँ प्रचार प्रसार गरिरहेको सन्दर्भमा, किनभने निर्वाचन सम्बन्धी आचार संहिता त हाम्रो 25 गतेदेखि लागू भइसक्यो होइन।
भइसक्यो।
त्यसो हुँदाखेरि यो बिचमा हामीले तपाईँको चाहिँ आचार संहिता उल्लङ्घन भयो नभएको त्यसको अनुगमन गर्ने, अभिलेख गर्ने, प्रसार गर्ने काममा चाहिँ अहिले हामी लागिरहेको छौँ। विशेष गरी लुम्बिनी प्रदेशको 12 जिल्लामा रहेका हाम्रा प्रतिनिधिहरू मार्फत हामीले इन्फर्मेसनहरू लिने र ती इन्फर्मेसनहरूलाई पुष्टि गर्ने, पुनर्पुष्टि गर्ने सम्बन्धित निकायहरूसँग, अनि त्यसको आधारमा अनि हामीले हाम्रो आफ्नो इन्सेक अनलाइन मार्फत पनि सुसूचित गराउने र काहीँ त्यस्तो अलिक आचार संहिताका उल्लङ्घनका घटनाहरू पाइयो भने निर्वाचन आयोगलाई ध्यान आकर्षण गराउने, यो खालको कामहरू अहिले हामीले गरिरहेका छौँ।
प्रकृति हेर्न सकिन्छ अलिकता। हुन त तपाईँहरूको पछि त्यसको प्रतिवेदनमा पनि आउला, अब यस्ता खालका गतिविधिहरू भयो जसको कारणले गर्दा आचार संहिता उल्लङ्घन भयो अथवा मताधिकारमाथि एउटा खालको अवस्था सिर्जना भयो, समस्या भयो भनेर तपाईँहरूको प्रतिवेदनमा आउला। तर अहिले प्रारम्भिक रूपमा अहिले जति पनि आचार संहिता लागू भइसकेपछिको अवस्था र अहिले तपाईँ र म संवाद गर्दै गर्दाको समयसम्म हेर्ने हो भने कस्तो देखिन्छ कार्यान्वयनको अवस्था?
यो कस्तो हुँदो रहेछ भने यो निर्वाचनको पर्यवेक्षणको कुरा गरिरहँदाखेरि हामीले निर्वाचनको दिनलाई मात्रै केन्द्रित गर्ने हाम्रो बढी प्रचलन छ, किनभने आम रूपमा पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरू प्रायः त्यसै दिनलाई मात्रै केन्द्रित हुन्छन्। तर हामी इन्सेकले चाहिँ किनभने अब मानवाधिकार क्षेत्रमै काम गर्ने संस्था भएको हुनाले होइन, यसले प्रत्येक दिन ह्युमन राइटको ज्यादती, ह्युमन राइटको उल्लङ्घनका घटनाहरूको चाहिँ अभिलेख गर्ने काम गर्छ, त्यसलाई प्रेषित गर्ने काम पनि गर्छ। त्यही अन्तर्गत नै त्यो हाम्रो एउटा रेगुलर ड्युटी भएको हुनाले पनि, इन्सेकको आफ्नै पनि ड्युटी भएको हुनाले चाहिँ प्रि इलेक्सन तपाईँको चुनाव हुनुभन्दा अगाडि को स्थिति चाहिँ कस्तो रह्यो, विशेष गरी भनौँ न निर्वाचन आयोगले, निर्वाचन कार्यालयहरूले चाहिँ मतदाता सचेतना कार्यक्रमहरू अगाडि बढाउन सके कि सकेन होइन, राजनीतिक दलहरूले तपाईँको चाहिँ आम मतदाताहरूलाई सूचित गर्न सके कि सकेनन्, अथवा निर्वाचनका विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा राजनीतिक दलहरूको सहभागिता रह्यो कि रहेन, अथवा एउटा मतदाता जो 5 वर्ष पछाडि उसले आफ्नो राइट्स राख्छ, तपाईँको चाहिँ मतदान गर्ने राइट्स राख्छ, ऊ कति सुसूचित छ होइन भन्ने सन्दर्भमा निर्वाचन कार्यालयहरूले चाहिँ त्यसलाई सूचित गर्न सकि सकेन, परिचित गर्न सकि सकेनन् भन्ने कुराहरू समेतको हामी त्यसको अनुगमन गर्छौँ। र सँगसँगै आचार संहिता जो निर्वाचन आयोगले जारी गरेको छ त्यहाँ भएका बुदाहरू चाहिँ जसलाई लागू हुन्छन् ती लागू गर्ने निकाय व्यक्तिले, संस्थाले पालना गरे कि गरेन भन्ने खालको कुराहरू हामी हेर्छौँ। त्यसमा पनि बढी चाहिँ राजनीतिक दलहरूकै, उम्मेदवारहरूकै एक्टिभिटी चाहिँ कस्तो छ भन्ने खालको सन्दर्भमा चाहिँ हामीले अहिले हेरिराखेका छौँ। र अहिले हामीले देखेको कस्तो छ भन्दाखेरि हामीले हाम्रा जिल्ला प्रतिनिधिहरूको सूचनालाई हामीले आधार मान्दाखेरि अहिले हामी बिगिनिङ फेजमै छौँ भन्नुपर्छ।
त्यो देखिएको चाहिँ कस्तो छ हेर्दै गर्दाखेरि?
यो पूर्व इलेक्सनमा पनि तपाईँको जुन आचार संहितामा भएका व्यवस्थाहरू छ, जुन गर्नु नहुने भन्ने खालको कुराहरू छ, त्यो चाहिँ गरिरहेको तपाईँको त्यो निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई चाहिँ राजनीतिक दलहरूले, उम्मेदवारहरूले पालना नगरेको प्रारम्भिक रिपोर्टहरू चाहिँ अहिले हामीले पाएका छौँ। जस्तै एक्जाम्पलको लागि भन्ने हो भने विभिन्न दलहरूले तपाईँको चाहिँ बालबालिकाहरूलाई कलश लिएर अगाडि लगाएर चाहिँ तपाईँको चाहिँ विशेष गरी उम्मेदवार दर्ता गर्न जाँदाखेरि होइन, यो घाममा 40-40 डिग्री टेम्परेचर भएको चाहिँ बेलामा एउटा सामान्य तपाईँको चाहिँ 6-7 वर्षको बच्चाहरूलाई अगाडि राखेर चोली र तपाईँको चाहिँ फरिया लगाएर तपाईँको चाहिँ कलश अगाडि चाहिँ बोक्न होइन, तपाईँको त्यसरी अगाडि लिएर गएको देखियो।
उभ्याइरहेको, र्याली गराइरहेको,
त्यो चाहिँ आचार संहिता विपरीत कुरा हो। त्यो बारेमा हामीले ध्यान आकर्षण गराउने कामहरू हाम्रा आफ्ना विभिन्न माध्यमहरूबाट सम्बन्धित निकायहरूलाई गराएका छौँ। त्यति मात्रै होइन, अहिले त तपाईँको कस्तो छ भन्दाखेरि पहिलाको निर्वाचन भन्दा अहिलेको निर्वाचनको आचार संहिता अलिक बढी कडा छ। किनभने त्यो किन हो भन्दाखेरि हामीले विगतमा पर्यवेक्षक सङ्घ संस्थाहरूले दिएको सुझावकै आधारमा कम्तीमा निर्वाचन स्वच्छ होस्, धाँधली रहित होस्, भयरहित होस् होइन, स्वच्छ वातावरणमा एकदमै निर्भीक ढङ्गले चाहिँ एउटा मतदाताले मतदान गर्न पाउन्, खर्चिलो नहोस्, भड्किलो नहोस् भन्ने सुझावहरू त हामीले यीभन्दा अगाडिका चुनावहरूमा पनि निर्वाचन आयोगलाई दिँदै आएको छ, सरकारलाई पनि दिँदै आएका थियौँ होइन। त्यसकै आधारमा कानुनहरू पनि कति परिमार्जनहरू भए र निर्वाचन आयोगले पनि अलिकति त्यसलाई कडाइ गर्दै लिएर गयो। त्यसकै फलस्वरूप मलाई लाग्छ निर्वाचन आयोगले अहिले जारी गरेको जुन आचार संहिता छ पहिलाको तुलनामा अलिक कडा छ। त्यसो हुँदाखेरि अहिले टी सर्टहरू प्रयोग गर्न नपाइने, तपाईँको चाहिँ त्यो चिन्ह भएको होइन, तपाईँको चाहिँ लोगोहरू प्रयोग गर्न नपाइने भन्ने खालको कुराहरू छ। तर जुलुसहरूमा हेर्नुभयो भने तपाईँले टी सर्ट लगाएर
नाराबाजी गरिरहेको।
नाराबाजी गरिरहेको कुराहरू देखिन्छ। तपाईँको 8 बजीदेखि 5 बजीसम्म मात्रै जुलुसहरू सभाहरू गर्न पाउने भन्ने छ। त्यसका अघि पछि पनि गाडीहरू कुदाइरहेको स्थितिहरू हामीले देखिरहेको छौँ। भनेपछि प्रारम्भिक चरणमै पनि तपाईँको चाहिँ निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई चाहिँ अलिकति दलहरूले अटेरी गरेको होइन, उम्मेदवारहरूले अटेरी गरेको चाहिँ फाटाफुट्ट केही जिल्लाहरूमा देखेको छ।
ओके,
अब यसलाई नियन्त्रण गर्ने दायित्व फेरि पनि निर्वाचन आयोगको भएको हुनाले विभिन्न स्टेकहोल्डरहरूको सहयोगमा चाहिँ त्यो काम पहिला दलहरूलाई सम्झाउने, उम्मेदवारहरूलाई सम्झाउने होइन, मानेन भने अब त्यही खालको कानुनसम्म होइन त्यो प्रक्रियामा अगाडि बढाउने कुराहरूको सन्दर्भमा चाहिँ निर्वाचन आयोगको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
अब पर्यवेक्षणको कुराकानी गर्दै गर्दा निर्वाचन सुरक्षा र चुनौतीहरू केलाउने काम पनि यहाँहरूले गर्नुहुन्छ होला। यसको व्यवस्थापनका लागि सुझाव पनि दिनुहुन्छ। यसको यो सरोकारमा पर्यवेक्षक संस्थाहरूको भूमिका चाहिँ कहाँनिर हुन्छ?
विशेष गरी हामीले यो प्रि इलेक्सन यहाँले उठाएका कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू छन्। त्यो सरकारले पनि राज्यले पनि आफ्नो ढङ्गले त्यसको विश्लेषण गर्ने होइन, विभिन्न आफ्ना संयन्त्रहरू मार्फत चाहिँ रिभ्यूहरू गर्ने, कुन जिल्ला, कुन क्षेत्र, कुन मतदान केन्द्र बढी जोखिम छ होइन, यस्ता खालको एनालाइसिसहरू गर्ने कामहरू गर्छ। हामीले पनि हाम्रा जिल्ला प्रतिनिधिहरू मार्फत प्रत्येक जिल्लामा निर्वाचन हुनु पूर्व अथवा लगभग 1-1.5 महिना अगाडि नै ती पालिकाहरूमा, नगरपालिकाहरूमा, त्यसभित्र पनि बुथहरूमा होइन, कुन बुथ कुन पालिका अलि बढी सुरक्षाको हिसाबले थ्रेट छ होइन, अधि संवेदनशील छ होइन, यो कुराहरूको अध्ययन अनुगमन गर्ने कामहरू हामी गर्छौँ।
अलि संवेदनशील, अति संवेदनशील।
र सँगसँगै अब हाम्रो यो प्राय जिल्लाहरू बोर्डरको जिल्लाहरू पनि भएको हुनाले हाम्रो चुनावी ट्रेन्ड कस्तो छ भन्दाखेरि अलिकति प्रभाव इन्डियाको पनि प्रभावहरू स्वाभाविक रूपले पर्ने देखिन्छ होइन। किन अहिले पनि तपाईँले हेर्नुभयो भने तपाईँको इन्डियन गाडीहरू प्रशस्त मात्रामा प्रयोग भएको देख्नुहुन्छ, मोटरसाइकलहरू प्रयोग भएको देखिन्छ। भनेपछि बोर्डरमा ओपन बोर्डर भएको हुनाले त्यस्ता खालको गतिविधिहरू बढ्न सक्ने स्थिति हुनसक्छ। त्यसैले बोर्डर एरियामा भएका पालिकाहरू चाहिँ अलिक बढी अति संवेदनशील भित्र पर्ने भएको हुनाले त्यतातिर सुरक्षा निकायहरूले होइन, स्थानीय प्रशासनले चाहिँ अलिक बढी ध्यान दिनुपर्ने कुराहरू यो कुराहरू हुनसक्छ। त्यसको लागि हामीले चाहिँ इन्सेकले विशेष गरी जिल्लामा रहेका सरकारवालाहरू, विशेष गरी प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षकहरू, प्रहरी होइन अरू विभिन्न राजनीतिक दलहरूलाई एकै ठाउँ राखेर निर्वाचनलाई कम्तीमा पनि क्लिन इलेक्सन बनाउनको लागि होइन, भयरहित इलेक्सन बनाउनको लागि यहाँले उठाएको सुरक्षा थ्रेट होइन, सुरक्षा नहोस् अथवा भयरहित ढङ्गले चाहिँ मतदान गर्न पाउनको लागि चाहिँ के गर्न, कसको के के भूमिका हुनसक्छ भन्ने हिसाबले हामीले जिल्लामा अन्तर्क्रियाहरू गर्ने, उहाँहरूसँग चाहिँ डायलगहरू गर्ने र त्यसमा आफ्नो भूमिका खोज्ने, सिभिल सोसाइटीको के भूमिका हुनसक्छ, प्रहरी प्रशासनको के हुनसक्छ, राजनीतिक दलको के हुनसक्छ भन्ने कुराहरू, मिडियाको के हुनसक्छ, यो खालको कुराहरूको चाहिँ पहिचान गरेर अनि आफ्नो भूमिकामा चाहिँ लाग्ने भन्ने खालको कुराहरू गरेर हामीले योभन्दा अगाडि नै, चुनाव पूर्व अगाडि नै हामीले आजभन्दा 10-15 दिन अगाडि अघि मैले भनेकै स्टेक होल्डरहरूलाई राखेर चाहिँ अन्तर्क्रिया गर्ने कामहरू गर्छौँ। त्यो हाम्रो एउटा सिभिल ड्युटी पनि भएको हुनाले, दायित्व पनि भएको हुनाले त्यो खालको कामहरू चाहिँ हामीले गर्ने गरेका छौँ।
तपाईँले भन्नुभयो कि यो सीमा क्षेत्रमा अलि बढी सुरक्षा चुनौतीहरू देखिने भएका कारणले गर्दा सम्भवतः त्यो निर्वाचनको संवेदनशीलताका आधारमा वर्गीकरण गर्ने मतदान केन्द्र अथवा मतदान स्थलहरू चाहिँ बोर्डर एरियामा अलि बढी चाहिँ अति संवेदनशील सूचीमा छन्। यो ठाउँमा चाहिँ खास गरी अब तपाईँ एउटा पर्यवेक्षकको नाताले अथवा एउटा देशको सचेत नागरिकका नाताले चाहिँ त्यो क्षेत्रका मतदाताहरूले यो बेलामा जुन आचार संहिताको विषय थाहा नभएका पनि हुन सक्दछ, उहाँहरूले चाहिँ सचेतनापूर्वक आफूलाई प्रस्तुत गर्नुपर्ने तरिकाहरू चाहिँ के हुन सक्दछन्?
अब यसमा के हुन्छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ फेरि पनि राजनीतिक दलहरूकै हो होइन। आफ्ना मतदाताहरूलाई सुरक्षित राख्दै होइन, उनीहरूलाई स्वतन्त्र ढङ्गले भयरहित ढङ्गले बुथसम्म पुर्याउने एउटा नैतिक जिम्मेवारी होइन र एउटा कर्तव्य राजनीतिक दलहरूको महत्त्वपूर्ण हुनसक्छ होइन। त्यसो हुँदाखेरि उहाँहरूलाई हामीले यस्तै खालका कार्यक्रमहरू मार्फत हामीले भन्ने गरेका छौँ र सँगसँगै राजनीतिक दलहरू भन्दा अलिक तपाईँको चाहिँ भनौँ न बाहिरका सवालहरू हुन सक्छन्, विशेष गरी शान्ति सुरक्षाकै कुराहरू हुन सक्छन्। त्यसमा चाहिँ कुन पालिका र कुन बुथ केन्द्र एकदमै जोखिम छ, त्यसको लागि चाहिँ मलाई लाग्छ जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले अगाडि नै त्यसको अध्ययन गरिसकेको हुन्छ र एउटा म्यापिङ गरिसकेको हुन्छ।
गरिसकेको हुन्छ,
त्यसको आधारमा उसले आफ्ना सुरक्षा कर्मीहरूलाई खटाएको हुन्छ होइन, गरेको हुन्छ।
रणनीतिहरू बनाएर त्यो अनुसार आफूलाई प्रस्तुत गरिराखेकै हुन्छ।
त्यसमा हाम्रो पनि सहयोग के रहन्छ भने सूचनाको हिसाबले हामीले पाएको इन्फर्मेसनहरू हामी उहाँहरूलाई सेयर गर्छौँ। यो पालिकाको यो बुथ र यो केन्द्र चाहिँ अलिक बढी भर्नेबल छ होइन सुरक्षाको हिसाबले, त्यसमा चाहिँ अलिक बढी शान्ति सुरक्षाको कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले उहाँहरूलाई मौखिक रूपमा पनि भन्ने गर्छौँ, यस्तो अन्तर्क्रियामा कार्यक्रमहरू पनि भन्ने गर्छौँ होइन। त्यो चाहिँ लगभग अब सबैको उस्तै उस्तै दायित्व भएको हुनाले भूमिका फरक फरक भए पनि दायित्व उस्तै उस्तै भएको हुनाले त्यसरी नै जान्छ। किनभने निर्वाचन कस्तो रहेछ भने सबै सधैँ सँगै यी तिनवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट रहेछ कि तपाईँको यो सधैँ हुने कुरा हो निर्वाचन, हेर्नुहोस् किन आवधिक रूपमा आउने कुरा हो होइन, सबैको सहभागिता बिना यो सम्भव छैन होइन, सँगै हुनु पर्यो। शान्ति सुरक्षाको कुरामा प्रहरीलाई मात्रै छोड्यो भने पनि इन्फर्मेसन पाएन भने प्रहरीले के गर्ने, त्यहाँ एउटा नागरिकको पनि दायित्व हुने भयो होइन।
के गर्ने?
त्यसो हुँदाखेरि यी तिनटै कुराहरूलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउन सक्यो भने मलाई लाग्छ क्लिन इलेक्सनको लागि विशेष गरी शान्ति सुरक्षाको सन्दर्भमा चाहिँ अलिक बढी योगदानहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर अरू आचार संहिताको सन्दर्भमा त फेरि पनि के हो भने मलाई के लाग्छ, अहिले पनि म के भन्न चाहन्छु भने त्यो 100 पेज लगभग छ आचार संहिता, त्यो राजनीतिक दलहरूले एकदमै यो तितो सत्य कुरा मलाई लाग्छ सबैले राम्रोसँग पढ्नु भएको छैन र नै मलाई लाग्छ यो आचार संहिताको उल्लङ्घन भइरहेको छ भन्ने मलाई लाग्छ होइन।
अब यो अहिले पछिल्लो पटक निर्वाचन आयोगले त्यो के अरे आचार संहिता जारी गरिसकेपछि सामाजिक सञ्जाललाई पनि एउटा दायरामा ल्याउन खोजेको जस्तो देखिन्छ त्यो प्रावधानहरूका कारणले गर्दा। त्यसले मानवाधिकारको अभिव्यक्ति स्वतन्त्रताको पक्षलाई हिट गर्यो भनेर त्यसको आलोचना पनि भएको थियो केही समय। यसलाई चाहिँ तपाईँ मानवाधिकारसँग रिलेटेड भएर काम गर्ने संस्थाको दृष्टिकोणले चाहिँ यो बेलामा सामाजिक सञ्जालमाथिको निगरानीलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
अब यस्तो छ, यसलाई चाहिँ अब हामीले यति मात्रै भन्न सक्छौँ कि हामीले अब निर्वाचनको आचार संहिता लागू भइसक्यो होइन, त्यो अब त्यो आचार संहिताको बारेमा अहिले हामीले समीक्षा गर्ने समय यो होइन होइन।
होइन,
त्यसका अघि यहाँले उठाएको कुरो इनिसियल फेजमा आएको पनि थियो। आचार संहिता अलिक बढी भनौँ न कडा भयो कि होइन, एउटा अभिव्यक्ति स्वतन्त्रताको कुराहरूदेखि लिएर होइन, एउटा मतदाताले पनि कडाइका साथ पालना गर्नुपर्ने होइन, त्यहाँ मतदाताको पनि तपाईँले भूमिका त्यहाँ देखिन्छ भनेपछि त्यो कुराहरूको सन्दर्भमा त त्यतिखेर पनि कुराहरू उठ्यो, राजनीतिक दलहरूले पनि कुराहरू उठाए, अरू विभिन्न सामाजिक संस्थाले पनि कुरा उठाएको देखिन्छ।
कडा भयो कि भूमिका छ त्यहाँनिर चाहिँ
तर जे भए पनि आचार संहिता त लागू भइसक्यो।
भइसक्यो,
अब हामीले अहिले आचार संहिताको समीक्षा गर्ने समय हामीसँग छैन। अब हामीले आचार संहितामा भएका कुराहरूलाई नै कडाइका साथ कारवाही भनौँ न पालना गर्नु नै उत्तम हुन्छ होइन, दायित्व हुन्छ।
कार्यान्वयन गर्नु नै हाम्रो चाहिँ दायित्व चाहिँ त्यो हुनुभयो।
किनभने निर्वाचन आखिरी उद्देश्य सबैको एउटै छ, भएरै स्वच्छन्दता होइन, निष्पक्ष बनाउनु नै छ निर्वाचनलाई। त्यसो हुँदाखेरि अहिले चाहिँ हामीले त्यसैलाई नै केन्द्रित गरेर चाहिँ हाम्रो अभियानहरूलाई अगाडि बढाउनुपर्छ। यहाँले उठाएको कुरा चाहिँ हाम्रो प्रतिवेदनहरू जो हामी दुईवटा प्रतिवेदन हामीले बुझाउनुपर्छ। एउटा चाहिँ प्रारम्भिक प्रतिवेदन भन्छ, निर्वाचन सकिएको 15 दिनभित्र बुझाउनुपर्छ भन्छ। तर इन्सेकको यस्तो इतिहास छ, इन्सेकले त्यसै दिन साँझ राति बुझाउँछ।
ए
इन्सेकको एउटा राम्रो एउटा चाहिँ के छ भने निर्वाचन सकिएकै दिन लगभग 12 बजे भए पनि राति तपाईँको चाहिँ प्रारम्भिक रिपोर्ट बुझाउने चलन छ इन्सेकको। र अर्को चाहिँ 30 दिनभित्र विस्तृत रिपोर्ट बुझाउने भन्छ। त्यो रिपोर्टमा चाहिँ यहाँले उठाएका सवालहरू होइन, अलिकति हामीले त्यसलाई चाहिँ विभिन्न एङ्गलबाट निर्वाचनलाई स्वच्छ स्वतन्त्र होइन भयरहित बनाउन कानुनमा पो केही समस्या छन् कि परिमार्जन गर्नुपर्छ कि होइन, आचार समितिमा पनि केही त्यस्तो खालको चेन्ज पनि गर्नुपर्छ कि फर्दर तपाईँको चाहिँ इलेक्सनको लागि बेटरमेन्ट बनाउनको लागि भन्ने खालको कुराहरू चाहिँ हामीले प्रतिवेदन मार्फत जान सकिन्छ। यो किन भने मैले यो पर्यवेक्षण भन्ने कुरो कस्तो रहेछ भन्दाखेरि तपाईँको आँखा, कान, मुख, हामीसँग तिनवटा कुरा यस्ता छन् ज्ञानेन्द्रिय है, तपाईँको तिनटै कुरा सँगसँगै चल्छन् होइन। सुन्छ कानले, आँखाले हेर्छ, मुखले बोल्छ। तर निर्वाचन भन्ने कुरो कस्तो रहेछ भने पर्यवेक्षण चाहिँ तपाईँ बोल्न पाउनुहुन्न, तपाईँले सुन्ने हो, हेर्ने हो अनि लेख्ने हो।
हेर्ने हो। ओके,
र त्यो कतिखेर चाहिँ बोल्ने हो भन्दाखेरि जब तपाईँ हामी विस्तृत प्रतिवेदन र प्राथमिक रिपोर्ट हामी बुझाउँछौँ अनि मात्रै तपाईँको त्यहाँ चाहिँ हामीले हाम्रा कुराहरू राख्ने हो भन्ने एउटा सैद्धान्तिक एउटा कुरा भएको हुनाले चाहिँ धेरै कुराहरू अहिले हामीले आचार संहिताको बारेमा अथवा अहिले जुन कुराहरू आएको छ
नै मैले चाहिँ यसलाई चाहिँ सामान्य रूपमा यो टिप्पणी उठेको थियो नि त सामाजिक सञ्जाल लगायतमा, त्यही सामाजिक सञ्जालमै कडाइ गरेर यो अलि सुव्यवस्थित बनाउने योजना आयोगको होला, तर त्यही सामाजिक सञ्जालमै टिप्पणीको विषय बनाउँदाखेरि मैले तपाईँसँग सेयर गरेँ यो विषयलाई।
आएको थियो। हो हजुर,
अब अरू पर्यवेक्षक संस्थाहरू र इन्सेकलाई सँगै राखेर हेऱ्यो भने चाहिँ फरक कि एउटै एउटै
अलिकति फरक होला भन्ने लाग्छ। सबै पर्यवेक्षकको सन्दर्भमा भन्दिनँ म, पर्यवेक्षक मध्ये केही सङ्घ संस्थाहरू यस्ता छन् जसले नियमित रूपमा तपाईँको चाहिँ मानव अधिकारको एङ्गलबाट अनुगमन गर्ने, अभिलेख गर्ने र सूचित गर्ने काम गर्छन्। त्यस्ता थोरै संस्था छन्। धेरै यस्ता संस्था छन् जो निर्वाचनकै दिन मात्रै तपाईँको चाहिँ पर्यवेक्षण गर्छन् होइन, र आफ्नो रिपोर्टहरू निर्वाचन आयोगलाई बुझाउँछन् होइन।
बुझाउने?
त्यो सर्ट टर्म तपाईँको चाहिँ एउटा अब्जर्भरहरूको रूपमा तपाईँको उहाँहरूले काम गरेको देखिन्छ। तर इन्सेकले चाहिँ अब यो निर्वाचन एउटा कुरा भयो होइन, त्यहाँ निर्वाचनभित्रका मानवाधिकारका कुराहरू, अघि यहाँले उठाएका स्वतन्त्र अभिव्यक्तिका कुराहरू होलान् होइन, एउटा राजनीतिक अधिकार उपभोग गर्ने आम मतदाताहरूको कुराहरू होला, ती कुराहरू त हामीले पहिल्यैदेखि पनि उठाउँदै आइरहेको होइन। त्यो निर्वाचन सकेपछि पनि हामी त्यसलाई मानवाधिकारको दृष्टिकोणले त्यसलाई हामीले अभिलेख गर्ने, अनुमान गर्ने काम त हामीले गरि नै राख्छौँ। त्यसैले
जस्तो मतदाता शिक्षाको विषयमा कुराकानी गरौँ न, जस्तो अहिले चाहिँ निर्वाचन आयोगले प्रविधिको प्रयोग गर्ने मतदाता शिक्षाका लागि भनेर जुन अलि एडभान्स पद्धतिबाट आफूलाई प्रस्तुत गर्यो, घर दैलो कार्यक्रम भएन मतदाता शिक्षा, यसले चाहिँ यो मताधिकारमा पारेको सकारात्मक अथवा नकारात्मक कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने एनालाइसिस गर्न सकिन्छ?
अब यसको के छ भन्दाखेरि अब अहिले ठ्याक्कै मैले भने हतारिएर धेरै कुरो बोल्न पनि अहिले अघि मैले भने होइन, तर प्रारम्भिक कस्तो देखिन्छ भन्दाखेरि यसपालिको निर्वाचनमा चाहिँ निर्वाचन शिक्षा उपलब्ध गराउने होइन, निर्वाचन शिक्षा लैजाने समय चाहिँ न सङ्घ संस्थाहरूलाई भयो, न सरकारलाई नै भयो, न राजनीतिक दलहरूलाई नै भयो। एकदमै समय हामीसँग एकदमै कम भयो। यसका अब फाइदा कम बेफाइदा बढी हुन सक्छन्। अब भनौँ न फाइदा के हुनसक्छ भन्दाखेरि छोटो समय हुँदाखेरि चलखेलका कुराहरू, पैसाका कुराहरू होइन, खर्चका कुराहरू त घट्ला, रोकिन सक्लान्।
रोकिने भयो, रोकिने भयो।
तर एउटा आम मतदाताले जुन तपाईँको चाहिँ उसको मतदान गर्ने अधिकार हो, त्यो अधिकार प्रयोग गर्दाखेरि कम्तीमा पनि कतै मतदाता आफ्नो आफूले खसालेको मत नै बदर हुने हो कि होइन, खसाल्न नजाँदाखेरि होइन, अथवा त्यति मात्रै होइन, कस्तालाई मतदान गर्ने भन्ने एउटा मतदाता शिक्षाको कुराहरू पनि हुनसक्छ नि त।
हो नि,
ती कुराहरूको सन्दर्भमा चाहिँ त्यो समय अहिले भएन।
भएन,
त्यसो हुँदाखेरि यो चाहिँ एकदमै यो सबैको आम नागरिक मतदाता तपाईँ हामीलाई पनि खड्केको विषय चाहिँ के हो भने अहिले समय पर्याप्त नहुँदाखेरि हामीले मतदाता सचेतना कार्यक्रमहरू अगाडि बढाउन सकेनौँ। यसले के हुनसक्छ भने अघिल्लो निर्वाचनमा झन्डै 15 लाख तपाईँको चाहिँ मतपत्रहरू बदर भएको हामीले थाहा पायौँ भने अहिले यो सङ्ख्या घट्ने सम्भावना मैले देख्दिनँ, अहिले झन् बढ्ने सम्भावना देख्छु।
मत बदर
किन भन्दाखेरि निर्वाचन चिन्हहरू जुन पेपर छ त्यो पेपरै पनि मलाई लाग्छ सामान्य एउटा भोटरले मतदान गर्दाखेरि त्यो त्यति सजिलैसँग उसले त्यो विवेक पुर्याउन सक्ने स्थितिहरू अहिले मैले देख्दिनँ, जो कि म आफैले पनि एकचोटि राम्रोसँग हेरेर मात्रै मतदान गर्नुपर्ने स्थितिहरू छ भने सामान्य गाउँको मान्छेले होइन, जो कि उहाँहरू त कतिले त चिन्न पनि चिन्नुहुन्न, अथवा भनौँ न तपाईँको विभिन्न तपाईँको चाहिँ कोही अब अपाङ्ग हुनुहोला, कोही तपाईँको चाहिँ श्रवण शक्ति अथवा दृष्टिविहीन हुनुहोला, अथवा अलिक कम देख्नुहोला, अथवा चिन्न नै तपाईँको चाहिँ कतिको रोगै पनि हुन्छ, एउटै कलर रातो कालो छुट्याउन नसकिने एउटा रोग पनि हुन्छ, त्यस्तो पनि होला। त्यसो हुँदाखेरि चाहिँ अब हामीले पर्याप्त मात्रामा जुन शिक्षा दिनुपर्ने हो अथवा त्यो मतपत्र नमुना मतपत्र लिएर गएर चाहिँ प्रचार प्रसार गर्नुपर्ने हो, त्यो काम चाहिँ हामीले गर्न सकेनौँ। किनभने मलाई एउटा अनुभव के छ भने योभन्दा अघिल्लो 74को इलेक्सनमा हामीले यही वरिपरि पनि कोहलपुरमा पनि अरू विभिन्न पालिकाहरूमा चाहिँ नमुना मतदान हामीले गराएका थियौँ। त्यसले के हुन्छ भने तपाईँ एउटा दुईटाले सिकेको ठाउँमा उसले ट्रान्सफर गर्छ, चारजनालाई, चारजनाले सिक्छन्, आठजनाले ट्रान्सफर गर्छ, त्यो खालको स्थिति थियो भने अहिले त्यो चाहिँ अवसरबाट चाहिँ आम मतदाताहरू वञ्चित भएको देखिन्छ।
अहिले चाहिँ दलहरूले चाहिँ आफ्नो नमुना मतपत्रहरू चाहिँ गाउँमा लगिराखेको अवस्था छ।
अहिले त त्यो पनि समय उहाँहरूलाई छ जस्तो लाग्दैन, किन आजसम्म म क्यान्डिडेट हो कि होइन थाहा छैन होइन कतिलाई। भनेपछि अब आज 5 बजीसम्म त तपाईँको त्यो प्रक्रियामै हुनुहुन्छ। त्यस पछाडि घर दैलो कार्यक्रममा उहाँहरूले जाँदाखेरि अब धेरै कुराहरू गर्नु छ, एक त कन्भिन्स गर्नु छ भोटरलाई होइन, आफूतिर तान्नु छ भने त्यो सिकाउने कुराहरूको सन्दर्भमा चाहिँ मतपत्रै लिएर गएर सिकाउने कुराको सन्दर्भमा चाहिँ त्यो समय पनि मलाई लाग्छ अहिले पर्याप्त त्यति छ जस्तो मलाई लाग्दैन।
ओके, अब हामी एक सचेत समाजका अगुवाहरू भएका कारणले गर्दा जाँदा जाँदै सामान्य रूपमा मत बदर नबनाउनका लागि चाहिँ आम मतदाताका लागि एउटा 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 मतदाताकै नाताले सम्झाउनु पर्यो भने चाहिँ आम हाम्रा दर्शकहरू त सबै ठाउँमा हुनुहुन्छ होइन, ग्रामीण क्षेत्रमा जहाँ चाहिँ मतदाता भन्दा पनि उम्मेदवारको उपस्थिति नै नहुने सक्ने ठाउँमा पनि टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको छ, उहाँहरूका लागि चाहिँ सिम्पल्ली मत बदर हुन नदिनका लागि के गर्न सकिन्छ यो कुरा चाहिँ यहाँहरूले भनिदिनु पर्यो।
एउटा कुरा चाहिँ यसमा के गर्नु पर्यो भन्दाखेरि विशेष गरी सबै राजनीतिक दलहरूका आफ्नो एजेन्टहरू उहाँहरूले छुट्याउनु भएको हुन्छ होइन, उहाँहरू मार्फत, किनभने अरूबाट सम्भव छैन। यो सामाजिक सङ्घ संस्थाहरू अब राज्यको संयन्त्र पनि त्यहाँ पुग्न सक्दैन, अब त्यो समय छैन। संयन्त्र भनेको पोलिटिकल पार्टिजहरूकै हो, किन वडासम्म इलाकासम्म तलसम्म संयन्त्र भनेको राजनीतिक दल बाहेक अरूको छैन। त्यसो अहिले कम्तीमा पनि नमुना मतपत्रहरू प्रशस्त मात्रामा चाहिँ गाउँमा पुर्याएर ती एजेन्टहरू मार्फत आफ्ना प्रतिनिधिहरू मार्फत आफ्ना मतदाताहरूलाई कम्तीमा पनि मत यसरी खसाल्ने, यसरी हाल्दाखेरि चाहिँ बदर हुन्छ होइन भन्ने खालको कुराहरू हामीले यो कम्तीमा एक हप्ता, यो एक हप्ता चाहिँ हामीले सिकाउन सक्यौँ भने बदर हुनेको सङ्ख्या कम हुनसक्छ। होइन भने मलाई के लाग्छ भन्दाखेरि 15 लाखको ठाउँमा यसपालि 25 लाख पुग्न सक्ने सम्भावनाहरू चाहिँ प्रशस्तै नै छ। त्यसो हुँदाखेरि यो मतदाता एजुकेसन चाहिँ मलाई लाग्छ यो शिक्षा चाहिँ एकदमै कम भयो। त्यसो हुँदाखेरि चाहिँ एउटा 5 वर्षपछि आएको जुन राइट्स हो त्यही तपाईँको चाहिँ ठिक ठाउँमा प्रयोग नहुने हो कि भन्ने खालको स्थितिहरू चाहिँ देखिन्छ।
हस्, हुन्छ, यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, निर्वाचन केन्द्रित छलफल भयो। अब फेरि हामी परिणाम आइसकेपछि तपाईँ हामीले गरेका पूर्वानुमानहरूका विषयमा अथवा तपाईँको प्रतिवेदनका विषयमा फेरि समीक्षा गरौँला। अहिलेका लागि यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कोहलपुर टिभी परिवारलाई, यहाँहरू सबैलाई यो प्रि इलेक्सन होइन यो ड्युरिङ र पोस्ट इलेक्सनको बारेमा जुन राख्ने अवसर दिनुभयो, यसको लागि म इन्सेक परिवारको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला सकियो। आज हामीसँग हुनुहुन्थ्यो इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महतज्यू। उहाँ सँगसँगै आजका लागि प्राइम टकको यो बसाइलाई बिट मार्छौँ। अर्को श्रृङ्खलामा फरक विषय फरक अतिथिका साथ फेरि हामी उपस्थित हुनेछौँ। अहिले त खास गरी निर्वाचनै चलिराखेको हुँदा निर्वाचन केन्द्रित छलफलका साथमा अर्को अङ्कमा फेरि भेटौँला भन्दै आजको अङ्कलाई यहीँनिर बिट मार्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।